क्षितिजबाट सूर्यको लाली रश्मि उदायो, जनतामा समृद्धिको ढोका उघार्न भगवतीकै रूप छायो। प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 3 की उम्मेद्वार भगवती चौधरी। जनताको दुःखमा मलम हो चौधरी, समाजसेवा र राजनीतिको पर्याय हो भगवती। सामाजिक आर्थिक क्षेत्रबाट समाज परिवर्तनको रथ हाँक्न चौधरीको नेतृत्व अब्बल बनिरहेको छ।
जनताको लागि काम गर्नेछु, जनताको विकासको लागि काम गर्नेछु, युवा स्वरोजगारको पक्षमा काम गर्नेछु, महिला उद्यमशीलताको पक्षमा काम गर्नेछु, आर्थिक र महिला सशक्तिकरणको विषयमा काम गर्नेछु, मजदुरीको विषयमा काम गर्नेछु र अर्को प्राविधिक शिक्षालयहरू कसरी हुन्छ हाम्रो क्षेत्रमा, त्यो प्राविधिक शिक्षालयहरूको व्यवस्थापन गर्नेछु र त्यहाँ भएको पूर्वाधारहरूलाई पनि बढाउँदै लाने, पर्यटक क्षेत्रहरूलाई विकास गर्दै लानेछु।
2051 सालबाटै फरवार्ड सुरु गरेर समाजलाई वित्तीय राजमार्गमा दौडाउन अनवरत योगदान छ। लघुवित्त, गरिबी निवारण, महिला सशक्तिकरण, जनताको आर्थिक पहुँच, रोजगारी र समृद्धिका लागि चौधरीको कुशल र बेजोड नेतृत्व छ। राजनीतिमा लामो दौडकै घोडा हो भगवती।
हाम्रो पार्टीको पनि एउटा आधुनिक वैज्ञानिक कृषि प्रणाली पनि हो र हरेक गाउँमा, हरेक गाउँपालिकामा एउटा नमुना वैज्ञानिक आधुनिक वैज्ञानिक कृषि प्रणाली लागू गर्नेछु। र अर्को भन्न चाहन्छु, बाल मैत्री शिक्षाहरू भयो, यसको पनि विकास गराउन चाहन्छु। गाउँमै स्कुल कलेजहरू भयो र त्यस्तै हुन सक्छ भने गाउँमै काम गर्ने वातावरणहरू महिलाहरूको लागि, मजदुरहरूको लागि, त्यसरी औद्योगिक क्षेत्रहरू अथवा फ्याक्ट्रीहरूको इन्भेस्टमेन्टकर्ताहरूको, स्वदेशी विदेशी लगानीकर्ताहरूलाई भित्र्याउनेछु भनेर यो मेरो प्रण छ। र जनताकै विकासको लागि, जनताकै समर्पणको लागि र त्यहाँ चाहिँ बढीभन्दा बढी महिलाहरूलाई चाहिँ महिला र पुरुषको बिचमा जुन ग्याप छ यसलाई समानताको विकास को डोरोमा लानको लागि आर्थिक समृद्धि महिलाहरूको हातमा पुँजी व्यवस्थापन गराउने काम चाहिँ मेरो पहिलो प्रायोरिटी हुनेछ। र अर्को कुरा युवा स्वरोजगारीको काम चाहिँ पहिलो प्रायोरिटी हुनेछ। यसलाई चाहिँ क्रमशः क्रमगत रूपमा चाहिँ व्यवस्थित गर्दै लानेछु।
2048बाट नै राजनीतिमा होमिनु भएकी नेत्रीको यात्रा अनवरत छ। नेकपा एमालेको सिद्धान्त, विचार र जनताको बहुदलीय जनवादको बलियो अनुयायी 2058देखि सक्रिय राजनीतिमा गणतन्त्र लोकतन्त्र ल्याउने जनआन्दोलनको महिला नेतृत्व, ऐतिहासिक संविधान सभाकी पूर्व सभासद, नेतृत्वमा महिला अब्बल साबित भइरहँदा देश हाँक्ने सामर्थ्य बोकेकी पूर्व वन राज्य मन्त्री, परिवर्तनका लागि खेलेको भूमिकाले संविधान निर्माण र कार्यान्वयन भयो। संक्रमणकालको अन्त्य गर्दै निर्वाचनबाट देशलाई विकासको राजमार्गमा दौडाउने अभिभाराको अगुवाईमा यसपटक भगवतीप्रति जनताको विश्वास छ। क्षेत्र र जनताका लागि जिम्मेवारीमा कर्तव्यनिष्ठ व्यक्तित्व, नदी कटानको नियन्त्रण, सडक पुलको निर्माण, शिक्षाको गुणस्तर सुधार, स्वास्थ्य, पोषण, खानेपानी, शौचालय लगायत विकासका पूर्वाधारहरूसँग जनतालाई जोडाउने सक्रिय राजनीतिज्ञ, धार्मिक सांस्कृतिक क्षेत्रमा योगदान, पूर्वकै लुम्बिनीका रूपमा पर्यटकीय हब बनाउन 60 फिटे अग्लो गणदेव बुद्ध निर्माणको सुरुवात।
यो पनि एउटा दर्शन गर्ने बाटो, यो पनि त्यस्तो धर्मावलम्बीहरूको लागि एउटा ठाउँ बन्न सक्छ अथवा शुभचिन्तक समाजसेवी अथवा दर्शालुहरूको लागि पनि ठाउँ बन्न सक्छ भन्ने हिसाबले त्यो ठाउँ बनिरहँदाखेरि बन्दा बन्दाको अवस्थामा यहाँको गाउँघरको अथवा यो क्षेत्रको अवस्था चाहिँ आर्थिक र सामाजिक रूपले रूपान्तरण पक्कै हुनेछ। यहाँको जनसमुदायहरू, यहाँको आदरणीय दाजुभाइ दिदी बहिनीहरूले भोलिको दिनमा व्यावसायिक रूपमा केही काम गर्न सक्नुहुनेछ। यहीँभित्र केही काम युवा बेरोजगारहरूले पनि काम पाउन सक्छ अथवा त्यस्ता ठाउँ बन्न सक्छ।
जनतालाई जगाउने, समृद्ध बनाउने, रोजगार बनाउँदै जनतालाई आत्मनिर्भर र स्वावलम्बी परिचय दिने कामको अभिभारा भगवतीकै नेतृत्वमा वित्तीय संस्था मार्फत 43,000 विपन्न गरिबहरूले प्रत्यक्ष रोजगारी पाइरहेका छन्।
व्यवस्थापनमा स्नातक, सामाजिक शास्त्रमा स्नातकोत्तर र एमबिए सम्मको अध्ययन गर्ने शिक्षित राजनीतिज्ञले जनता, क्षेत्र र देशको समुन्नत विकास र समृद्धिका लागि देखेको अर्जुन दृष्टिले उज्यालो भविष्य दिशानिर्देश भइरहेको छ। 30 भन्दा बढी देशको भ्रमण, विकसित विकास मोडलको अध्ययनबाट नयाँ नेपाल निर्माणको दूरदर्शी दृष्टिकोण छ। हरेक जनतालाई सिप दिँदै रोजगार बनाएर छाप्रो घरबाट टिन र पक्कीको घरमा बस्ने हैसियत र सम्मान दिने चौधरीको नेतृत्व देशकै लागि नमुना र आवश्यकता बनेको छ। 2064 र 2067मा एमाले जिल्ला सदस्य, अञ्चल सदस्य हुँदै 9औं महाधिवेशनबाट पार्टी केन्द्रीय सदस्य चौधरीको राजनीति गरिब निमुखा जनताका लागि वरदान साबित भइरहेको छ। इमान्दार बन्दै पदीय लोभबाट टाढा रहेर आफ्नो कुनै परवाह नगरी जनताको महत्व र आवश्यकतालाई शिरमा राखेर अघि बढ्दा भगवतीको राजनीतिक उचाइ प्रतिष्ठित बनेको छ। छल, ढाँट, अवसरवाद, व्यक्तिगत स्वार्थ, सत्तालोलुपता र दुरुपयोगलाई परास्त गर्दै इमानको राजनीतिबाट क्षेत्र र जनताको उत्थान विकासका लागि भगवती चौधरीको जित समयको माग र जनताको जित बनेर आएको छ।
जनताले यसपटक बुझिदिनुपर्छ। म भन्न चाहन्छु 3 नम्बर क्षेत्रको जनतालाई म पनि भन्न चाहन्छु, यसपटक तपाईँहरूले परिवर्तन गर्नु भएन भने त्यहाँको जनताहरूले कहिले पनि टाउको उठाएर शिर चाहिँ सधैँको यस्तै यस्तै दम्भित शासनबाट अथवा 25-30 वर्षदेखि जुन एक खालको शासन हेर्नु भएको छ, एक खालको विकासको गोरेटोहरू, काँचेलोहरू, विकासको तवरहरू, तौर तरिकाहरू जुन जनताले पाउनुपर्ने विकास जसरी त्यहाँको जनप्रतिनिधिले पायो, जनप्रतिनिधिले पाएको अनुसार जनताले त्यो खालको विकासको महसुस गर्न पाएन। त्यहाँ कुनै प्राविधिक कलेजहरू छैन त्यो क्षेत्रमा, कुनै पनि म त भन्छु ठाउँ ठाउँमै अझ उच्च माध्यमिक विद्यालयहरू छैन जसले चाहिँ साँच्चीकै 12 कक्षासम्म पढाउने +2 को अवधारणालाई ल्याउन सक्ने त्यो चिजहरू पनि छैन। त्यसकारण त्यो अवधारणालाई विकास गर्दै प्राविधिक शिक्षालयको विकास म गर्न चाहन्छु र युवा स्वरोजगारीको ग्यारेन्टी मैले आफ्नै ठाउँबाट हाम्रै लगानीमा, व्यक्तिगत संस्थागत लगानीमा, साथीभाइकै लगानीमा, निजी तथा स्वतन्त्र क्षेत्रहरूबाट केही युवा स्वरोजगारको व्यवस्था गरेको छु भने राज्य पक्षमा अथवा राज्य सत्तामा त्यहाँको जनताहरूले मलाई पठायो भने पक्कै पनि मेरो उम्मेदवारीलाई विकासको चिजमा साबित गर्नेछु र त्यहाँ भएका पर्यटन क्षेत्रहरूलाई पनि विकास गर्नेछु। अपाङ्ग भयो अथवा राज्यबाट अपहेलित समुदायहरू छ, समाजहरू छ, त्यो समाजको पनि सामाजिक आर्थिक रूपले परिवर्तन ल्याउनेछु, उत्थान गर्नेछु।
सबै दलहरूसँगको सहमति वाम गठबन्धनको माहौल बनेको छ। राजनीतिक स्थायित्व, देश र जनताको समृद्धिका लागि सुनसरी क्षेत्र नम्बर 3 का जनताले उज्यालो प्रकाश दिने सूर्य चिन्हमा मतदान गर्दैछन्। समृद्ध युगको राजनीतिक नेतृत्वका लागि भगवती चौधरीको विजय सुनिश्चित बनाउन जनता नै आतुर छन्।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले,
सै पनि एमाले, मै पनि एमाले।